सेवारो, म सरिता राई, सरिता राई युट्युब च्यानलमा म हार्दिक स्वागत गर्दछु। अलिक गलिरहेको छु यति बेला चाहिँ म ठ्याक्कै गाडीमा ओर्लाउन बित्तिकै म चाहिँ उकालो लागेँ। माङ्सेबुङ आइरहेको छु आज। आज एकदमै विशेष दिन रहेको छ, त्यही भएर त्यही कार्यक्रमको लागि भनेर म चाहिँ आमचोकदेखि माङ्सेबुङ आइसकेको छु। अहिले भर्खरै गाडीबाट ओर्लिभरि म चाहिँ डाइरेक्टली कार्यक्रम स्थलतिर लागिरहेको छु। त्यो उकालोमा हिँडेर लागे भइरहेछ, के कस्तो हुन्छ म यहाँहरूलाई भिडियो देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो माङ्सेबुङको दृश्य हो। यो देखिरहनु भएको छ निर्माणाधीन आत्मानन्द रङ्गशाला, एकदमै धेरै सुन्दर देखिरहेको छ। म चाहिँ यहाँ आइपुगिसकेँ, अब माथि जान्छु। कार्यक्रम सुरु भइसकेको छ सम्भवतः मलाई लाग्छ। अनि एकदम धेरै कस्तो धेरै रमाइलो फिल भइरहेछ। अघि माथि कस्तो पानी पर्ला जस्तो, हुस्से लाग्ला जस्तो भइरहेको थियो, म त कस्तो घाम पो लागिरहेको रहेछ बाफ्रे। यहाँको दृश्यहरू हेर्नुहोस् ल, कस्तो राम्रो देखिरहेछ बाफ्रे। देख्न सक्नुहुन्छ पार्किङ चाहिँ यतैभरि पनि छ। हेलो दाई, पार्किङ हो यस्तै छ। यति बेला चाहिँ भिडभाड छ यहाँनिर माङ्सेबुङको दृश्य। यति बेला चाहिँ भक्तजन। हेलो दिदी, सेवारो आइपुगेँ म त। हो ल ठिक छ, माथिदेखि भर्खर आइपुगेको आमचोकदेखि। हस् हुन्छ, गएँ ल दिदी। हजुर त्यही त, कस्तो राम्रो। हजुर हस् हुन्छ, गएँ ल दिदी। यस्तो राम्रो दृश्य देखिरहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी सिँगार्नु भएको रहेछ यो चाहिँ। बाफ्रे। म चाहिँ सिँढी चढिरहेको छु। म चाहिँ यतैबाट छिरेँ है ल। म चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
मेन्साङ्गे नाङ्या मिसा।
होइन होला कि आउनु भएको होइन दिदी?
भयो है अब चाहिँ फेरि। यहाँ चाहिँ नौमती बाजा प्रदर्शन भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ।
विश्रामालयतर्फ सरिकै बक्सिरहनु भएको छ। दोस्रो माङ्गिङभङ, दोस्रो भविष्यवाणी मुगु मङ्सुमाङ लिङ्देन आत्मानन्द सिंहज्यूको मुखारविन्दबाट अमृतमय माङ्गिङभङ श्रवण गरिसकेका छौँ र केही समय पश्चात पुनः पनि हाम्रो माङ्गिङभङ कार्यक्रमलाई हामी जोड्नेछौँ। यसर्थ माङबा माङज्यूहरूको सम्मानार्थ माङ सेवाको लागि म सङ्केत दिन चाहन्छु।
चाहन्छु यहाँहरूको कसै पनि परे बेलुकासम्ममा पनि एकचोटिसम्म तपाईहरुले आफ्नो नाम डायरीमा राखिदिनु। तमाम उपस्थित महानुभावज्यूहरू, यहाँहरूलाई निजी गुरुआश्रमको तर्फमा र गुरुआश्रममा साथ सहयोग गर्नुको लागि विशेष गरेर जनको अत्यन्तै अभाव परेकोले गर्दा यहाँहरूलाई भोलि पर्सि अनि पर्सिसम्म र सप्ताह 7 दिनसम्म
यतै पर हो त है। त्यही त नि सर, कस्तो राम्रो देखिरहेछ। हजुर
सहयोग गरिने हो। यो शून्य समय यहाँलाई याद गरेर।
एकदम पुरै। यो चाहिँ कार्यक्रम स्थल हो, एकदम राम्रो देखिरहेछ।
आशीर्वाद।
किराँत भजन प्रस्तुतिको निम्ति नन्दप्रसाद नेमाङज्यूलाई आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, अब केही समय पश्चात नै माङबा माङज्यूहरू विश्रामालय तर्फबाट यस ऐतिहासिक समारोहमा उहाँहरूको देवागमन पुनः पनि दिलाउनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
अब भने चाहिँ म एकैछिन तल झर्नेछु। सेवारो दाई।
सेवाहरू सन्चै हुनुहुन्छ नि?
हजुर सन्चै दाई।
किराँत माङ्सुवा खाउन प्रस्तुतिको निम्ति म विजय चेन्जुलाई यस म्याचमा निम्त्याउन चाहन्छु।
म चाहिँ आमा बुवा दाजु भेट्नलाई झर्दैछु। आज घर बस्दिनँ कि भन्ने पनि छ। गाडी भोलि यदि जान्छ भने चाहिँ म बस्छु, अब हेर्नु पर्ने छ। यहाँ चाहिँ पुरै भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ। माथि पनि त्यत्तिकै, यता पनि त्यत्तिकै हुनुहुन्छ। खै सेवा ठिक छ? सेवा हौवा, खै हौवा, ओ भेरी गुड। के छ खबर, ठिक छ? आमै खै कोपाकोमा चाहिँ नि ए हिँड्नु ल, हिँड्नु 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 हिँड्नु।
भेटाउँछु भन्नु।
बाजे यता आउनु, गाडी आयो। ल हिँड्नु। खै मामु चाहिँ? ए ल यता हुनुहुँदो रहेछ है भाउजू, उता सबैजना आउनुभएको रहेछ। आयो ए अनि अघि म त कहाँ खै एकछिन न भन्नुहुन्छ, त्यो व्यस्त होला क्या। यो मान्छेको भिड के साह्रो हो, पसल थोर मान्छे धेर भएछ, भोको लाग्दा पनि केही खान नपाइने। ल प्रान्जु बाई बाई। खै भाइ मान्छे लाटिएर छैन। ए चढ्नु खोज्दैछ अचम्म। यस्तो देखिरहेछ यहाँ चाहिँ एकदम भिडभाड छ। केही खाजा खानु पर्यो भनेर आएको तर केही नै पाइएन। अनि अब त्यही भएर चाहिँ म चाहिँ फेरि माथि नै फर्किन लागेको। साथीहरू हेर्नुहोस् न के साह्रो भिड, भोको लागिरहेछ, बिहानदेखि केही खाएको छैन, पानीकै भरमा मात्रै छु। केही खान्छु भनेर आएँ तर यस्तो भिड छ। अलि ठ्याक्कै विश्राम भइरहेछ नि त, प्रवचन गुरुज्यूले दिइरहनु भएको थियो अनि केही समयको लागि विश्राम भएको छ। त्यही भएर चाहिँ म एकैछिन तल झरेको, तर आमा बुवा चाहिँ अनि फर्किसक्नु भयो, आमा बुवा दाजु भाउजू भदाहरू। म चाहिँ अब फेरि माथि कार्यक्रमतिरै जाँदैछु। साथीहरू अब चाहिँ म माथि चढ्दैछु। कस्तो मिठो हावा आइरहेछ। गले के बोल्ने के बोल्ने भइरहेछ मलाई चाहिँ। कस्तो छ नि भिडभाड त यति धेर छ। म चाहिँ यहाँनिर यतिकै हावा खाँदैछु। यति बेला उहाँहरू चाहिँ पुरै फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। म चाहिँ यहाँ यसरी छु। एकैछिन फुर्सदको बेला फेरि यतामाथि आएको हामी चाहिँ मन्दिर। यहाँ पर जलपानमा जाने भनेको अब खै के पाउँछ पाउँदैन थाहै छैन। के गर्नु दाइ? अब चाहिँ हामी जलपानको लागि जाँदैछौँ।
हामीले हाम्रो भन्ते हाम्रो मन्चबाट उल्लेखित छ, निसेमा सेखामा भन्छौँ, मिनीमा मुन्धामा भन्छौँ, मिनी मुन्धामादेखि पूर्व भएपछि निसेमा सेखामा भन्छ। त्यो सेखामा भनेपछि।
राति चाहिँ यस्तो देख्छ हाम्रो माङ्सेबुङ। धेरै गाडीहरू सबै गइसकेको छ। यति बेला चाहिँ कार्यक्रम अघि अघि नै सकेको हो नि त, अनि म पनि फर्कँदैछु। यो चाहिँ रात्रिकालीन अवस्था हो। आऊ भने चाहिँ म घर जाँदैछु। मैले भिडियोहरू त्यस्तो धेरै लिन पनि पाएन। माथिदेखि नै अब झन्डै 1 बजिसकेको थियो कि 1:30 भएको थियो म यहाँ आइपुग्दाखेरि। अनि कार्यक्रम त अघि नै सुरु भइसकेको थियो। अनि मैले दिदीलाई एकैछिन कार्यक्रम चलाउन पनि सघाएँ। अनि बिच बिचमा यता वरपर कुद्दै मैले भिडियोहरू पनि गरेँ। के कस्तो लाग्यो माया गरिदिनु होला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। यो चाहिँ हाम्रो आत्मानन्द रङ्गशाला हो। एकैछिन यता माथिको पनि देखाइहालौँ, रात्रिकालीन अवस्था पनि मैले देखाइदिइहालेँ। यो पुरै तार बार के भनिन्छ हौ, बार लाउने काम पनि भइरहेको छ। हाम्रो आत्मानन्द रङ्गशाला चाहिँ परिवर्तन हुँदैछ, निर्माणाधीन नै छ अहिलेसम्म। कति धेरै त यो ग्राउन्डसँग परिचित पनि हुनुहुन्छ, कति धेरै यो ग्राउन्डमा फुटबल खेल्न आउनुभएको होला होइन, कति धेरै फुटबल हेर्न आउनुभएको होला, त्यही हो। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अब म घर पनि जानु छ। हजुरहरू पनि भिडियो इन्जोय गर्नुभयो भन्ने मैले आशा लिएको छु। Bye bye.